थिएन। अझै त दुईजना दिदीहरूले यस्तो हाँसाउनु पनि के भन्नुभयो भन्नुहुन्छ भने म बाटोमा रोकेर बसिरहेको थिएँ, तपाईँ भर्खर हो भनेर सोध्नु, होइन कसरी हाँस्नुहुन्छ भन्ने कुरा हो त्यसो भन्नुभयो। के भनेर जिस्काउनु भयो। अझै दिदीहरू कडा, दिदीहरू हजुरहरू मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरू महा कडा मान्छे, महा कडा तपाईँहरू रहेछ भन्ने लाग्यो। यस्तो चाहिँ भन्नुपर्छ होला। ए दाजु कत्रो भारी बोकेको, दाजुको खानै आइपुगिसकेको। बोलेको साथीहरू भर्खर लाग्दैछ। रबिनको पिकअप पनि उकालो लाग्यो। बाटो बाँकी यसो बोलेको हर्न लगाइयो, गयो साथीहरू उकालो। साथीहरूले खोर बनाएर बाख्रा हुरिसकेछन्। घर हुरी।
अरे मेरो भिडियो हेर्छौ अथवा भ्लगमा गएर सब्सक्राइब गर्छौ भनेर थियो, त्यो सधैँ हेलमेट चाहिँ लाएर हिँड्ने गर है, हेलमेट चाहिँ लाएर हिँड्ने गर। तिमीहरूको जिन्दगी हो, हाम्रो जिन्दगी होइन त्यो। आफ्नो जिन्दगी आफूले जोगाउने हो। यसरी हेलमेट लाएर हिँड्दैमा केही भएन नि, घर त सक्दैन, दुईजना लाउनुहोस्, बरु पछाडि बस्नेले पनि हेलमेट लाउनुहोस्, केही हुँदैन त। भक्कु एउटा हेलमेट पनि हातमा बोकेर हिँड्नुहुन्छ र त्यस्तो होइन है साथी, हेलमेट लाएर हिँड्ने। हजुर 12 नम्बर